नमस्ते सर म्यामहरू, मैले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ आज चाहिँ ग्रुपमा कुरा गर्ने क्रममा तपाईँको चाहिँ शिवम सिमेन्टको चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ न्युज आएको रहेछ होइन। यो शिवम सिमेन्टको चाहिँ के न्युज आएको छ, यो न्युज साँचो हो कि होइन, अनि तपाईँको हिस्ट्रीमा चाहिँ एकचोटि शिवम सिमेन्टको यस्तै नै न्युज आएको छ कि यसरी नै तपाईँको शिवम सिमेन्टको चाहिँ हिस्ट्रीमा न्युज आएर होइन तपाईँको कम्पनीको प्राइस चाहिँ पम्प एन्ड डम्प गरेर भागेको पनि इतिहास छ होइन। त्यही भएर यसको इतिहास के हो, यसको हिस्ट्री के हो भनेर चाहिँ यो भिडियोमा कुरा गर्दैछु है। अनि त्यसपछि तपाईँको चाहिँ शिवम सिमेन्टको बारेमा चाहिँ तपाईँको अहिले मैले चाहिँ शिवम सिमेन्ट भनेको ठुलै कम्पनीको बारेमा बोल्दैछु नि त, त्यही भएर तपाईँको भिडियो चाहिँ तपाईँको डाउन पनि हुनसक्छ वा यसको रिच पनि घट्न सक्छ होइन। त्यही भएर हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ सकेसम्म सबभन्दा धेरै लाइक र च्यानललाई पनि सब्सक्राइब गर्नु होला है। अनि यो भिडियोलाई सकेसम्म धेरैजनालाई सेयर गर्नु होला है त। अनि त्यसपछि अब तपाईँको यो चाहिँ तपाईँको यस भिडियोमा चाहिँ मैले चाहिँ शिवम सिमेन्टको तपाईँको असलियत भन्दा पनि तपाईँको शिवम सिमेन्टको चाहिँ डार्क रियालिटीको बारेमा कुरा गर्नेछु है। अनि यो भिडियो चाहिँ तपाईँको चाहिँ इतिहासमा आधारमा भएको शिवम सिमेन्टको बारेमा एउटा न्युज रिपोर्ट जस्तो मात्र तयार पारिएको हो। यस भिडियोको आधारमा चाहिँ शिवम सिमेन्टमा बाई सेल वा ट्रेड नगर्नु होला। हजुरहरूले चाहिँ तपाईँको सेयर मार्केट भनेको चाहिँ रिस्की क्षेत्र हो, त्यसैले सेयर मार्केटमा चाहिँ कुनै पनि कम्पनीमा लगानी लाउनुभन्दा अगाडि आफ्नो सो विवेक र आफ्नै सो बुद्धि मात्र प्रयोग गरेर लगानी लाउनु होला है त। ल शिवम सिमेन्टको बारेमा अब कुरा गरौँ है त, के भएको थियो भनेर है त। आज हाम्रो चाहिँ ग्रुपमा मतलब हाम्रो ग्रुपमा छलफल हुने क्रममा चाहिँ होइन तपाईँको चाहिँ हाम्रो शिवम सिमेन्टको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँको के भएको थियो भन्दाखेरि तपाईँको शिवम सिमेन्टले चाहिँ तपाईँको अप्रिल 15 भनेको हिजोको दिन तपाईँको के अरे यसको नाम शिवम सिमेन्टले चाहिँ तपाईँको 13 करोड मतलब हाम्रो 13 करोड बोरा सिमेन्ट बेच्यो अरे भन्ने न्युज आएको रहेछ है। अब यो न्युज त तपाईँको 13 करोड बोरा बेच्यो अनि शिवम सिमेन्ट चाहिँ तपाईँको अहिले चाहिँ मार्केटमा चाहिँ तपाईँको होइन मार्केटमा चाहिँ तपाईँको शिवम सिमेन्ट चाहिँ अहिलेको सबभन्दा ठुलो कम्पनी भनेर कुरा आयो। यो न्युज त मलाई कहाँ सुने सुने जस्तो लाग्यो के यो तपाईँको शिवम सिमेन्टको एकचोटि आजभन्दा 2-3 वर्ष अगाडि कहिले पो हो होइन। तपाईँको शिवम सिमेन्टले चाहिँ तपाईँको चाहिँ 11 करोडको तपाईँको 11 करोड बोरा बेच्यो शिवम सिमेन्टले, त्यही भएर शिवम सिमेन्ट राम्रो कम्पनी भनेर मार्केटको प्राइस त्यति बेला पम्प गरेर डम्प गराएको थिएँ होइन। अनि मलाई त्यो हो कि होइन जस्तो लागेर मैले चेक गरेँ। मैले चेक गरेर तपाईँको शिवम सिमेन्टमा तपाईँको यही सर्वोच्च हाम्रो के अरे सेयर संसारकै वेबसाइटमा है त, यसको तपाईँको हिस्ट्री गरेर हेरेको तपाईँको मन्डे जुलाई 18मा चाहिँ तपाईँको शिवम सिमेन्टले 11 करोड बोरा बेच्यो भनेर न्युज आएको रहेछ। अब यो न्युज आएपछि शिवम सिमेन्टमा के भएको थियो भनेर हिस्ट्री त चेक गर्नु पर्यो। अनि हो त्यही शिवम सिमेन्टको चाहिँ तपाईँको हिस्ट्री चेक गर्ने बेलामा चाहिँ मैले एकदम तपाईँको मतलब के अरे डरलाग्दो कुरा थाहा पाएको छु है त। तपाईँको शिवम सिमेन्टको प्राइस चाहिँ तपाईँको 2022 जुलाई 18 तारिकको दिनमा यस्तो न्युज लिएर आएर त्यसपछि तपाईँको लो प्राइसमा भएको कम्पनीलाई चाहिँ तपाईँको चाहिँ पम्प एन्ड डम्प गरेको पत्ता लगाएको छु है त। मैले यसको बारेमा चाहिँ यो चाहिँ तपाईँको यो भिडियोमा चाहिँ तपाईँको डिटेलली भनिरहेको छु है। त्यही भएर यो भिडियो एकदम तपाईँको यो भिडियोहरू बनाउँदाखेरि तपाईँको एकदमै रिस्क भएको छ है। त्यही भएर सकेसम्म हजुरहरूले पनि यो भिडियोलाई चाहिँ लाइक गरेर र सब्सक्राइब गरेर च्यानललाई सब्सक्राइब गरेर एकदम माया गर्नु होला है त। त्यसपछि हजुरहरूलाई यस्तै अरू अरू कम्पनीहरूको बारेमा पनि जान्न मन लागेको छ भने हजुरहरूले तर कमेन्ट गरिदिनु होला है त। मैले त्यसरी अरू अरू कम्पनीहरूको बारेमा पनि तपाईँको रियालिटी लिएर आउनेछु है त। रियालिटी लिएर आउनेछु। 2000 एकछिन है त, तपाईँको 2000 हाम्रो 2022 2022को हजुरको हाम्रो जुलाई यहीँ है, जुलाई हाम्रो जुलाई कति गतेको, जुलाई 18 गतेको न्युज छ है त। यो जुलाई 17 18 गतेको न्युज छ है त। ल अल्ट बी भर्टिकल गरौँ, जुलाई 17 गतेको 18 गतेको तपाईँको न्युज छ ठ्याक्क। ल यहीँनिर छ है तपाईँको न्युज। ल आइ भेटाएँ है त मैले। तपाईँको हाम्रो यहाँनिर हाम्रो ठ्याक्क अगाडिको न्युज पढेर हेर्ने हो भने तपाईँको शिवम सिमेन्टले चाहिँ तपाईँको 11 करोड बोरा बेच्यो, त्यसैले शिवम सिमेन्ट चाहिँ तपाईँको नम्बर 1 म्यानुफ्याक्चरिङ भयो सिमेन्टको भनेर न्युज आएको छ है त हाम्रै सेयर संसारमै। तपाईँको जुलाई 18 2022मा, तपाईँको जुलाई 18 2022मा तपाईँको शिवम सिमेन्टको भाउ कतिमा कारोबार भइरहेको थियो तपाईँको यहाँनिर हेर्दा मार्केट प्राइस तपाईँको शिवम सिमेन्टको भाउ कारोबार भइरहेको थियो 670मा होइन। तपाईँको यो न्युज आउनुभन्दा अगाडि तपाईँको शिवम सिमेन्टको तपाईँको सबभन्दा प्राइस कतिमा कारोबार भइरहेको थियो? तपाईँको शिवम सिमेन्ट हाम्रो कारोबार भइरहेको थियो 620को रेन्जमा कारोबार भइरहेको थियो त। तपाईँको 620मा कारोबार भइरहेको शिवम सिमेन्टको चाहिँ तपाईँको यही न्युजको आधारमा तपाईँको प्राइस चाहिँ बढाएर यिनीहरूले कतिसम्म पुऱ्याए, तपाईँको 750सम्म पुऱ्याए। तपाईँको शिवम सिमेन्टमा चाहिँ तपाईँको आजभन्दा 2 वर्ष अगाडि चाहिँ तपाईँको हाम्रो 620मा कारोबार भइरहेको शिवम सिमेन्टलाई चाहिँ तपाईँको शिवम सिमेन्टले चाहिँ तपाईँको सबभन्दा धेरै बोरा प्रड्युस गरेर नेपालकै नम्बर 1 सिमेन्ट कम्पनी भयो भन्ने न्युज फैलाएर तपाईँको 20%सम्म भनेको 127 रुपियाँसम्म तपाईँको त्यसको सेयर भाउ बढाएर त्यस पछाडि तपाईँको शिवम सिमेन्टमा चाहिँ तपाईँको लगातार यसरी तपाईँको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 दिनसम्म तपाईँको यसरी पम्प एन्ड डम्प गरेर तपाईँको हाम्रो तपाईँको 700 तपाईँको 50बाट यो कम्पनीको प्राइस चाहिँ सिधै डड्याङ्ग झारेर तपाईँको 550को रेन्जसम्म पनि झारेको छन् है त। त्यही भएर तपाईँको शिवम सिमेन्टको चाहिँ ठ्याक्क मैले तपाईँको 13 करोड किता कारोबार भयो भन्ने बित्तिकै, मतलब बोरा बेच्यो भन्ने बित्तिकै तपाईँको ठ्याक्कै यतापट्टि मलाई याद भइहाल्यो कि। अनि मैले यसरी रिसर्च गर्दाखेरि तपाईँको के कुरा तपाईँको चाहिँ मैले यस्तो डरलाग्दो कुरा पत्ता लगाएको छु कि तपाईँको शिवम सिमेन्टमा चाहिँ तपाईँको इतिहासमा पहिला पनि यसरी नै शिवम सिमेन्ट चाहिँ नम्बर 1 कम्पनी हो है भनेर न्युज निकालेर यसरी पम्प एन्ड डम्प गरेका छन्। त्यही भएर अब यो शिवम सिमेन्ट चाहिँ तपाईँको अहिले यो पालि पनि तपाईँको त्यही भएर अहिले हेर्ने हो भने तपाईँको ठ्याक्क अप्रिल 15 गते पनि तपाईँको शिवम सिमेन्ट चाहिँ तपाईँको हेर्नु तपाईँको पोस्टरहरू पनि केही परिवर्तन गरेको छैन कि लगभग लगभग सेमै छ। तपाईँको शिवम सिमेन्टलाई हेर्ने तपाईँको अप्रिल 15 गते शिवम सिमेन्ट चाहिँ तपाईँको म्यानुफ्याक्चरिङको तपाईँको हाम्रो प्रायनियर कम्पनी हो, यसले चाहिँ तपाईँको 13 करोड बोरा बेच्यो भनेर भनेको छ है त। त्यही भएर अब शिवम सिमेन्ट छ हजुरहरूसँग होइन, हजुरहरूले शिवम सिमेन्टमा ट्रेडिङ गर्न खोज्दै हुनुहुन्थ्यो भने अब चाहिँ शिवम सिमेन्टमा होसियार हुने बेला भएको छ है त। तपाईँको एकचोटि के अरे चट्याङ लागेको कुकुर त्यो अगुल्टो गरेर तर्सिन्छ भनेको जस्तो तपाईँको एकचोटि हिस्ट्री, तपाईँको हिस्ट्रीले नै आफूले आफूलाई रिपिट गर्छ है त। त्यही भएर हामीले चाहिँ मार्केटमा तपाईँको कुनै पनि कम्पनीको न्युज आयो, कुनै पनि कम्पनीमा जस्तो तपाईँको राम्रो राम्रो समाचारहरू आयो भने त्यही कम्पनी बाइङ गरेर आत्तिनु पर्दैन है त। तपाईँको शिवम सिमेन्ट आजभन्दा 2 वर्ष अगाडि यो भिडियो चाहिँ तपाईँको नयाँ लगानीकर्ताहरू, ट्रेडर सबैको लागि हो है त। यस्तो तपाईँ कसैले बिर्सिसक्नु भएको छ भने सम्झिन सजिलो होस् भनेर है त। तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ। 2022 जुलाई 18 को न्युज हेर्नुहोस्, तपाईँको आजभन्दा 2 वर्ष अगाडि तपाईँको शिवम सिमेन्टमा तपाईँको 11 करोड बोरा बेच्यो भनेर तपाईँको त्यसरी 130 अङ्कले तपाईँको 130 रुपियाँले तपाईँको शिवम सिमेन्टको प्राइस बढाएर त्यस पछाडि तपाईँको 750मा पम्प गरेर तपाईँको त्यो कम्पनी चाहिँ 550मा झारेका छन्। त्यही भएर यो पालि पनि तपाईँको चाहिँ शिवम सिमेन्टमा चाहिँ अहिले तपाईँको यस्तै नै न्युजहरू निकालेको, तपाईँको अहिले शिवम सिमेन्ट चाहिँ पायोनियर कम्पनी भएको छ भनेर न्युज निकालेको कारणले चाहिँ कोहीहरू चाहिँ शिवम सिमेन्टमा लगानीहरू गर्न वा ट्रेड इन्भेस्ट गर्न हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति होसियार रहनु होला है त। यो चाहिँ तपाईँलाई एजुकेसनल पर्पोजको लागि मात्र बनाएको भिडियो। यो भिडियोलाई चाहिँ हजुरहरूले यो भिडियोलाई चाहिँ आफ्नो दिमागमा सेभ गरेर चाहिँ तपाईँले अब शिवम सिमेन्ट भनेर भन्दाखेरि ओहो यो कम्पनी त पहिला इतिहासमा यस्तो भएको थियो, अहिले पनि यसको यस्तै न्युज आएको छ, त्यही भएर यसमा फेरि पनि पम्प एन्ड डम्प गर्न सक्छन् भनेर चाहिँ हजुरहरूले याद राखेर त्यही अनुसारको ट्रेड गर्नु होला है त। त्यसमाथि मैले तपाईँको शिवम सिमेन्टको चाहिँ मैले इतिहासमा यस्तो भएको थियो है। तपाईँको अब शिवम सिमेन्टको हाम्रो थम्बनेलको कुरा गरौँ। अब शिवम सिमेन्टको तपाईँको यस्तो न्युज आएको छ, के न्युज आएको छ भन्दाखेरि तपाईँको त्यही हो 13 करोड बोरा बेच्यो भन्ने न्युज आएको छ, नम्बर 1 प्रोडक्सन भन्ने न्युज आएको छ है त। यो न्युज रियल हो कि फेक हो भन्ने कुरो तपाईँको रियल हो कि होइन भन्ने कुरा चाहिँ मलाई अहिले थाहा भएन होइन, तर टोपी लगाउने प्लान चाहिँ देखिन्छ है त। किनकि तपाईँको पहिला इतिहासमा पनि तपाईँको यो कम्पनीको चाहिँ तपाईँको 11 करोड बोरा बेच्यो भनेर तपाईँको कम्पनीको प्राइस त्यसरी तपाईँको 250 तपाईँको 750सम्म पुऱ्याएर कम्पनी चाहिँ झर्ल्याम्म तपाईँको डम्प हानेका छन्। यही चार्टमा हजुरहरूले यसरी चेक गर्न सक्नुहुन्छ होइन। त्यही भएर शिवम सिमेन्ट तपाईँको टोपी लगाउने खेल चाहिँ देखिन्छ। त्यही भएर शिवम सिमेन्ट हुने सर म्यामहरूले चाहिँ एकदम होसियार रहनु होला है त। तपाईँको यो भिडियोमा समग्र रूपमा भन्नुपर्दा शिवम सिमेन्टले तपाईँको न्युज आएको छ, शिवम सिमेन्टमा यस्तो न्युज इतिहासमा पनि आएर शिवम सिमेन्टमा चाहिँ पम्प एन्ड डम्प भएको कारणले अहिले चाहिँ नयाँ नयाँ लगानीकर्ताहरू फस्नुहुन्छ कि भन्ने डरले चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि शिवम सिमेन्टको चाहिँ अहिले तपाईँको पम्प एन्ड डम्प गर्नेवालै खालको न्युज आएको छ। त्यही भएर शिवम सिमेन्टमा ट्रेडिङ गर्दाखेरि आफूहरू होसियार भएर ट्रेड गर्नु होला। कुनै पनि तपाईँको ठुल्ठुलै तपाईँको न्युज पोर्टल होस्, चाहे तपाईँको समाचार दिने कम्पनीहरू होस् या तपाईँको ठुल्ठुला जति नै चलेको विज्ञापनकर्ताहरू भए पनि तपाईँले विज्ञापनको आधारमा र न्युजको आधारमा कुनै पनि कम्पनीमा ट्रेड नगर्नु होला। तपाईँले आफैले नै मार्केटमा रिसर्च गरेर आफैले डिटेलली टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँको मार्केटमा चाहिँ पैसा पनि गुम्ने भएको कारणले चाहिँ आफूले एनालाइसिस गरेर बाइसेल गर्नु होला। त्यही भएर शिवम सिमेन्टमा अहिलेको लागि होसियार रहनु होला है त। यति भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। Thank you.